हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले बाइनेन्स एकाउन्टमा कसरी पैसा लोड गर्न सक्नुहुन्छ, यानि कि तपाईले कसरी पैसा यहाँनिर नेपाली बैंक अथवा ई सेवा अथवा खल्तीबाट कसरी पैसा यहाँनिर पुर्याउन सक्नुहुन्छ र तपाईको यदि बाइनेन्स एकाउन्टमा पैसा छ भने तपाईले कसरी सोही वालेट यानि कि नेपाली बैंक अथवा तपाईले ई सेवा अथवा खल्तीमा कसरी ल्याउन सक्नुहुन्छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाईले सिम्पली यदि बाइनेन्स एकाउन्ट ओपन गर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर जुन हाम्रो होम भन्ने अप्सन रहेको हुन्छ त्यो होममा तपाईले एउटा सर्भिस देख्न सक्नुहुन्छ जसलाई भन्छ P2P trading, यानि कि पियर टु पियर ट्रेडिङ यहाँनिर हुन्छ। यानि कि जो जो व्यक्तिहरूले आफ्नो क्रिप्टो करेन्सी उहाँहरूले सेल गर्न खोज्नुहुन्छ सम्पूर्ण व्यक्तिहरूलाई हामी यहाँ भेट्न सक्छौँ र जो जो व्यक्तिले किन्न खोजिराख्नु भएको छ उहाँ व्यक्तिहरू पनि यहीँनिर भेला हुनुभएको हुन्छ। तपाईँले सिम्पली यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। एउटा भनेको यहाँ माथिपट्टि बाई भन्ने अप्सन रहेको छ, अर्को भनेको सेल अप्सन रहेको छ। यदि तपाईँ बाईमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न व्यक्तिहरू तपाईँले भेट्न सक्नुहुन्छ जसले क्रिप्टो करेन्सी बेच्न खोजिराख्नु भएको छ। तपाईँले कुनै एउटा एकाउन्टमा हेर्नुहुन्छ भने यहाँ विभिन्न कुराहरू देखाइएको हुन्छ। एउटा भनेको उहाँहरूले बेच्न खोज्नु भएको रेट, उहाँले कुन रेटमा बेच्न खोजिराख्नु भएको छ त्यो देखाइएको हुन्छ। जस्तै हाम्रो पहिलो व्यक्तिले 127.45 एनआरपीमा चाहिँ 1 USDT बेच्न खोज्दै हुनुहुन्छ। अहिले हामी USDT को पेजमा छौँ, त्यो कारण USDT उहाँले बेच्न खोज्दै हुनुहुन्छ र उहाँबाट हामीले कति किन्न सक्छौँ भन्दाखेरि 805 USDT र लिमिट कति छ भन्दा तपाईँले म्याक्सिमम 49,000 टु 50,000 को किन्न सक्नुहुन्छ। र उहाँलाई पेमेन्ट गर्ने माध्यम भनेको एउटा भनेको ब्याङ्क ट्रान्सफर रहेको छ, यानि कि तपाईँले नेपाली ब्याङ्कबाट पैसा पे गर्न सक्नुहुन्छ अथवा ई सेवाबाट पैसा पे गर्न सक्नुहुन्छ। उहाँसँग दुईटा माध्यम रहेको छ है। यो तपाईँ USDT by नगरेर अन्य कुनै कोइन जस्तै यहाँनिर बिटकोइनको अप्सन रहेको छ, BUSD को अप्सन रहेको छ, तपाईँले यहाँ भएको कुनै पनि कोइन डाइरेक्टली बाई गर्न सक्नुहुन्छ त्यहाँ दिएको रेटमा है। ओके, यो USDT भनेको के हो? विशेष बाइनेन्समा दुई प्रकारको पैसा हुन्छ, पैसा बुझ्नुहोस्, दुई प्रकारको पैसा हुन्छ। एउटालाई फिएट भन्छ, अर्कोलाई टोकन अथवा कोइन भन्छ। यो बिटकोइन, इथेरियम, डज कोइन यी सम्पूर्ण भनेको कोइन अथवा टोकन हुन्। कोइन अथवा टोकन भनेको जसको भाउ चाहिँ हरेक सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ र फिएट भनेको तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, जस्तै नेपाली पैसा 1 रुपियाँको नोट सधैँ त्यसको भ्यालु एकै रुपियाँ हुन्छ नि, त्यस्तै गरी यो USDT को भ्यालु जसरी एउटा US डलरको भ्यालु जति हुन्छ त्यसमै यो सीमित हुन्छ, यानि कि एक USDT भनेको एक US dollar हो, यानि कि US डलरको भाउ चेन्ज हुँदैन। त्यसकारण तपाईँले US dollar यो USDT किन्नमा एकदम सुरक्षित हुन्छ है। ओके, तपाईँले यहाँ सिम्पली यो बाईमा आएर जस्तै म तपाईँलाई सुरुमा किनेर देखाउँछु है कसरी किन्ने भनेर। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँलाई कुन रेट मनपर्छ, तपाईँले यहाँनिर हेरेर तपाईँले यहाँ विभिन्न कुराहरू एनालाइसिस गरेर तपाईँले को बायरसँग किन्नुहुन्छ त्यो छनौट गर्न सक्नुहुन्छ। तपाईँले मेन यसमा हेर्नुपर्ने कुरा के हो भने पहिलो भनेको उहाँहरूले बेच्न आँट्नु भएको रेट तपाईँलाई चाहिएको एमाउन्ट अनुसार यहाँ छ छैन। जस्तै यहाँनिर 805 डलर उहाँले बेच्न खोज्दै हुनुहुन्छ, तपाईँलाई पुग्दो छ छैन। र उहाँको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँले अहिलेसम्म 30वटा ट्रेड गर्नुभएको छ, यानि कि उहाँले 30जना व्यक्तिलाई बेच्न खोज्नु भएको छ। त्यो मध्ये 85% चाहिँ सक्सेसफुल भएको छ, यानि कि अरू जति 15% रहेको छ 15% चाहिँ अनसक्सेसफुल रहेको छ। त्यो तपाईँले तल हेर्न सक्नुहुन्छ उहाँले 176वटा ट्रेड गर्नुभएको छ, त्यो मध्ये 95वटा चाहिँ 95.14% सक्सेसफुल भएको छ। तपाईँले तेस्रोमा हेर्न सक्नुहुन्छ उहाँले 4वटा गर्नुभएको छ, 4मा 4वटै 100% सक्सेसफुल भएको छ। तपाईँले यो रेट हेरेर तपाईँले चाहिँ अलिक भरपर्दो व्यक्तिसँग कोइन किन्न सक्नुहुन्छ है। ओके, म तपाईँलाई सिम्पली एउटा कुनै खोजेर म देखाउँछु है। ओके, तपाईँले सिम्पली यहाँ स्क्रोल गरेर को व्यक्तिसँग तपाईँलाई किन्दा अलिक सहज हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँको पेमेन्ट मेथड पनि तपाईँले त्यही अनुसार राख्न सक्नुहुन्छ। ओके, म यहाँनिर 1000 रुपियाँमा चाहिँ 128, ओके म सस्तै किन्छु है, सस्तै चाहिँ यो 127.45 यहाँ देखाइरहेको छ। म त्यो 49 वाला चाहिँ किन्छु किनकि उहाँको ट्रेडिङ अलिक धेरै छ, 176वटा छ, त्यही कारणले म उहाँसँग बाईमा जान्छु है। त्यस पछाडि यहाँनिर कति करेन्सी तपाईँ किन्न चाहनुहुन्छ भनेको चाहिँ सपोज म यहाँनिर 1000 रुपियाँको अथवा उहाँले मिनिमम 5000को किन्न मिल्ने रहेछ उहाँसँग है। जस्तै म यहाँनिर उहाँसँग मिनिमम 5000को किन्दाखेरि उहाँले 39.22 US dollar पर्न गयो, यानि कि एक डलरको उहाँले कतिमा बेच्दै हुनुहुन्छ, 127.49मा बेच्दै हुनुहुन्छ। ओके, म 5000 रुपियाँको यहाँनिर किन्न आँट्दैछु, त्यो कारण तपाईँले यहाँ बाई विथ जिरो फीमा क्लिक गर्न सक्नुहुन्छ। ओके, यहाँनिर यो गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर उहाँको डिटेल देखाइरहेको छ, उहाँसँग च्याट गर्न मिल्छ, उहाँले चाहिँ यस्तो यस्तो होल्डिङ गर्नुभएको छ र उहाँको सर्भिस भनेको 24/7 एभाइलेबल छ भन्ने आइरहेको छ। तपाईँले नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ मुनि ओकेमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ भनिरहेको छ तपाईँले चाहिँ पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ बताइरहेको छ है। म यहाँ ओकेमा क्लिक गर्छु है। ओकेमा क्लिक गरे पश्चात तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्यान्सल अथवा टु पे पेज भनेर देखाइरहेको छ। तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। यहाँ 127.49 39.29 US dollar तपाईँले पाउनुहुन्छ। अर्डर नम्बर चाहिँ तपाईँको यो रहेको छ, तपाईँले ब्याङ्क ट्रान्सफर गर्नुपर्छ भनेर देखाइरहेको छ। म सिम्पली यहाँनिर टु पे पेज भनेर क्लिक गर्छु है। टु पे पेजमा क्लिक गरेपछि तपाईँले फेरि यहाँ हेर्न सक्नुहुन्छ प्लिज ट्रान्सफर the fund. तपाईँले पैसा चाहिँ यो मुनिपट्टि जुन देखाइरहेको नेम अनि ब्याङ्क एकाउन्ट, ब्याङ्क नेम र एकाउन्ट नम्बर जुन देखाइरहेको छ त्यहाँ सेन्ड गर्नु भनेको छ। म सिम्पली त्यहाँ सेन्ड गर्छु है। म नेक्स्टमा क्लिक गर्छु र यहाँनिर ट्रान्सफर यो म जुन ओके फेरि गरेको छु ओकेमा क्लिक गर्छु है। तपाईँले यहाँनिर अब यो सबैलाई लिङ्कहरूलाई कपी गरेर तपाईँले ब्याङ्कबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ। म सरसाथी ब्याङ्कबाट यो सबै डिटेललाई म ट्रान्सफर गर्छु है। ओके, मैले आफ्नै ब्याङ्क एकाउन्ट ओपन गरेर म उहाँलाई पेमेन्टमा जान्छु है। पेमेन्टमा गएर म सिम्पली उहाँलाई पैसा सेन्ड गरिदिन्छु। एमाउन्ट मागिरहेको छ, एमाउन्टमा हामी 5000 रुपियाँ लेखिदिन्छौँ है। 5000 रुपियाँ लेखिदिन्छौँ अनि हामी यहाँनिर चाहिँ टु बाई भनेर लेख्छौँ है, अरू केही पनि लेख्दैनौँ, हामी टु बाई भनेर लेख्छौँ। अनि तपाईँले सबै सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। उहाँको मैले हालिसकेको छु र यहाँ प्रोसिडमा क्लिक गरिदिन्छु है। ओके, प्रोसिडमा क्लिक गरेपछि 10 रुपियाँ चार्ज लाग्छ भनिरहेको छ। हामी यहाँनिर सिम्पली प्रोसिडमा क्लिक गर्छौँ र यहाँनिर हामी यसलाई चाहिँ सेन्ड गरिदिन्छौँ है पैसा। ओके, पैसा सेन्ड गरेपछि तपाईँले यो रिसिभलाई चाहिँ यहाँनिर स्क्रिनसट क्लिक गर्नुपर्ने हुन्छ र स्क्रिनसट क्लिक गरेपछि तपाईँले यसलाई चाहिँ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। ओके, सेभ रिसिभमा पनि क्लिक गरौँ र प्रोसिडमा क्लिक गरौँ है। ओके, डन, हाम्रो यहाँनिर रिसिभ पनि सेभ भएको छ र हामीले 5000 रुपियाँ चाहिँ उहाँलाई सेन्ड गरिसकेका छौँ है। तपाईँले सिम्पली यहाँबाट यहाँ जान सक्नुहुन्छ ट्रान्सफर नोटिफाई, यहाँनिर तपाईँले टर्म्स एन्ड कन्डिसनहरू सम्पूर्ण यो डिटेलहरू लेखेको छ, यो तपाईँले गर्न सक्नुहुन्छ र ट्रान्सफर गर्न सक्नुहुन्छ। I have ट्रान्सफरमा क्लिक गर्ने र कन्फर्म I understand गरेर कन्फर्म पेमेन्टमा क्लिक गर्ने है। कन्फर्म पेमेन्टमा क्लिक गरेपछि ओकेमा क्लिक गर्ने र यहाँनिर हामीले उहाँले यो बताएको कुराहरूमा हामीले अलरेडी सेन्ड गरिसकेका छौँ र 5000 रुपियाँ हाम्रो एकाउन्टबाट डिडक्ट पनि भइसकेको छ। र तपाईँले यहाँनिर अब के गर्न सक्नुहुन्छ भने यहाँनिर एपिलमा क्लिक गर्न सक्नुहुन्छ। हामीले यो चाहिँ सेन्ड गरिसकेका छौँ भनेर तपाईँले एपिलमा क्लिक गर्न सक्नुहुन्छ है। र यहाँनिर ओकेमा तपाईँले अब क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेपछि तपाईँले यहाँनिर अब स्क्रिनसट तपाईँले पठाउनु पर्ने हुन्छ र यहाँनिर please enter the content here भनिरहेको छ। उहाँले सम्पूर्ण जानकारीहरू दिनुभएको छ। म यहाँनिर सिम्पली उहाँलाई hello I have made payment भनेर मैले उहाँलाई सेन्ड गरेँ। अनि यहाँनिर म चाहिँ अब फोटो पनि हालिदिन्छु है। जुन हाम्रो रिसिप्टको फोटो आएको थियो त्यो फोटो पनि मैले यहाँनिर उहाँलाई इन्क्लुड गरिदिन्छु र म यहाँनिर सेन्ड गरिदिन्छु है। ओके, उहाँले सेन्ड मी अ स्क्रिनसट भन्नुभएको छ, मैले स्क्रिनसट उहाँलाई पठाइसकेको छु र अब उहाँकोमा चाहिँ त्यो गइरहेको छ। हामी उहाँलाई यो पनि स्क्रिनसट पठाइदिउँ है। ओके, हामीले उहाँलाई यो दुइटै स्क्रिनसट पठाइसकेका छौँ र सायद उहाँकोमा रिसिभ भइसकेको छ होला, हाम्रो सायद स्क्रिनसट सेन्ड भइसकेको छ। ओके, अब तपाईँले हेर्न सक्नुहुन्छ मैले उहाँलाई पेमेन्ट गरेको भनेर मैले उहाँलाई चाहिँ यहाँबाट मैले म्यासेज गर्न खोजिरहेको थिएँ। उहाँको चाहिँ यो स्क्रिनसट सेयर नभएको कारणले यहाँबाट सायद कुनै टेक्निकल प्रब्लमले गर्दा मेरो सेयर भइरहेको थिएन र उहाँले चाहिँ मलाई टेलिग्राममा कन्ट्याक्ट गर्नु भन्दै हुनुहुन्थ्यो र टेलिग्रामको कन्ट्याक्ट नम्बर चाहिँ मसँग नभएको कारणले मैले उहाँलाई चाहिँ वाट्सएपको नम्बर मागेको थिएँ र मैले जब उहाँलाई वाट्सएपमा मैले उहाँलाई चाहिँ यो जुन स्क्रिनसट सेन्ड गरेँ, स्क्रिनसट सेन्ड गरेपछि okay I have done sir भनेर उहाँले म्यासेज गरिराख्नु भएको छ। तपाईँले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ है, जुन ठाउँमा हाम्रो च्याट रहेको थियो च्याट रहेको मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर your payment has been receive, the asset USDT will be send to your account भनेको छ। हामी उहाँलाई सिम्पली thank you भनेर हाम्रो एकाउन्टमा चेक गर्छौँ है त।
ओके, मैले उहाँलाई thank you भनेर बताइसकेको छु र हामी यसलाई क्लोज गरिदिउँ। यो टपअपलाई क्लोज गरिदिउँ। हाम्रो 39.21 हामीले बाई गरेका छौँ है। त्यो बाई गरेको हाम्रो चाहिँ यहाँनिर ब्याक आएर हामी चाहिँ सिम्पली हाम्रो वालेटमा चेक गरौँ। वालेटमा चेक गर्दाखेरि हाम्रोमा पैसा आएको छ छैन भनेर हेर्न गइरहेका छौँ है। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फन्डिङ वालेटमा $39.21 चाहिँ हाम्रो रिसिभ भइसकेको छ। यानि कि जुन भर्खरै हामीले किनेका छौँ हाम्रो जुन 5000 रुपियाँको चाहिँ $39.21 चाहिँ हाम्रो एकाउन्टमा आइसकेको छ। यसरी तपाईँले बाइनेन्समा रहेको P2P ट्रेडिङको मद्दतले तपाईँले सिम्पल तरिकाले नेपालमा रहेको खल्ती, ई सेवा अथवा ब्याङ्क ट्रान्सफरबाट तपाईँले डलर अथवा USDT अथवा कुनै पनि क्रिप्टो करेन्सी यसरी सहज रूपमा खरिद गर्न सक्नुहुन्छ। यो तपाईँसँग अब एकाउन्टमा डलर छ भने तपाईँले यही तरिकाले सोही तरिकाले तपाईँले सुरुमा फन्डिङ एकाउन्टमा त्यो पैसा राख्नु पर्यो। त्यसमा तपाईँ P2P ट्रेडिङमा जानु पर्यो। तपाईँले यहाँनिर सेल अप्सनमा जानु पर्यो। सेल अप्सनमा गइसकेपछि सर्वप्रथम तपाईँले आफूले केमा पैसा रिसिभ गर्ने त्यो एकाउन्टलाई तपाईँले यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ है। तपाईँलाई म देखाउँछु मुनिपट्टि भिडियो ट्युटोरियल भनिरहेको छ। तपाईँले यो भिडियोलाई क्लिक गरेर सम्पूर्ण भिडियो पनि हेर्न सक्नुहुन्छ। बाइनेन्सले सर्टकटमा तपाईँलाई भिडियो बनाइदिएको छ, तपाईँले कसरी चाहिँ यो काम गर्न सक्नुहुन्छ अथवा कसरी तपाईँले यसमा सेल गर्न सक्नुहुन्छ र पैसा रिसिभ गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। तपाईँले सिम्पली यो एरोमा क्लिक गर्नुहोला। तपाईँले यहाँनिर कसरी गर्ने भन्ने सम्पूर्ण छ। सुरुमा प्लेस अर्डर, तपाईँको अर्डर प्लेस हुन्छ, तपाईँले पेमेन्ट रिसिभ गर्नुहुन्छ, तपाईँको क्रिप्टो रिलिज हुन्छ। त्यसरी तपाईँको यहाँ सिम्पल एउटा प्रोसेस बताइरहेको छ सेल गर्ने प्रोसेस। अनि यहाँनिर तपाईँले फेरि गर्नुहुन्छ भने यहाँनिर सम्पूर्ण P2P को फाइदा के रहेको छ र बेफाइदा के रहेको छ बताइरहेको छ। यहाँ ट्रेड now भन्ने अप्सन छ, तपाईँले ट्रेड नाउमा क्लिक गर्न सक्नुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले यहाँ विभिन्न व्यक्तिहरू छन् जसलाई तपाईँले क्रिप्टो करेन्सी बेच्न सक्नुहुन्छ। अब हामी हेर्नेछौँ तपाईँले P2P ट्रेडिङमा कसरी डलरलाई चाहिँ अथवा तपाईँको क्रिप्टो करेन्सीलाई सेल गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा हेर्नेछौँ। तपाईँले सुरुमा वालेटमा रहेको फन्डिङमा तपाईँले कुन कोइनलाई बेच्न चाहनुहुन्छ तपाईँले त्यो राख्नु पर्यो र तपाईँले बेच्न सक्ने कोइनहरू भनेका चाहिँ यहाँनिर लिस्ट रहेका छन्। तपाईँले USDT बेच्न सक्नुहुन्छ, तपाईँले BTC बेच्न सक्नुहुन्छ, तपाईँले BUSD, BNB, ETH, डाया, ADA, TRX र तपाईँले सिबा बेच्न सक्नुहुन्छ है। यो तपाईँले योभन्दा बाहिर चाहिँ अन्य कोइनहरूलाई बेच्न सक्नुहुन्न। तपाईँले यो कोइनलाई बेच्नलाई सर्वप्रथम तपाईँले चाहिँ यहाँनिर पेमेन्ट मेथड, तपाईँले कुन पेमेन्ट मेथड राख्न चाहनुहुन्छ त्यो तपाईँले सेट गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले सुरुमा यो माथि जुन रहेको प्रोफाइल रहेको छ प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ र प्रोफाइलमा क्लिक गरेपछि तपाईँ मुनिपट्टि आउनुहुन्छ भने यहाँनिर पेमेन्ट मेथड भनेर लेखाइरहेको छ है। तपाईँले पेमेन्ट मेथडमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पेमेन्ट मेथडमा क्लिक गरेपछि तपाईँ यहाँनिर P2P setting छ सुरुमा है। तपाईँले P2P setting, तपाईँको यो सम्पूर्ण P2P setting हो। तपाईँले सुरुमा P2P payment method यहाँ not added रहेको छ, तपाईँले यसलाई एड गर्नुपर्ने हुन्छ है। म सुरुमा यसमा एड गर्छु है। दोस्रो जुन अप्सन रहेको छ तपाईँले त्यहाँ क्लिक गर्नु पर्यो र क्लिक गरेर तपाईँले add a payment method click गर्न सक्नुहुन्छ है। ओके, नेपालमा अहिले पेमेन्ट मेथडलाई तिनवटा अप्सन छ। पहिलो भनेको एउटा ई सेवा, दोस्रो खल्ती र तेस्रो भनेको ब्याङ्क ट्रान्सफर। तपाईँले नेपालमा रहेको कुनै पनि ब्याङ्कमा पैसा तपाईँले चाहिँ लिन सक्नुहुन्छ है, सेल गरेर, कोइन सेल गरेर। ओके, म यसमा ई सेवा सिम्पली सेट गर्छु है। तपाईँले देखाउनु लागि म ई सेवा सेट गर्छु। तपाईँले इमेल एड्रेस राख्नुपर्ने हुन्छ जुन तपाईँले चाहिँ यो एकाउन्ट बनाउनलाई दिनुभएको थियो सुरुमा। तपाईँको आफ्नो इमेल एड्रेस चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मेरो यहाँनिर आफ्नो इमेल एड्रेस म राख्छु र मेरो फोन नम्बर मागिरहेको छ, म मेरो फोन नम्बर पनि राख्छु है, जुन चाहिँ तपाईँको एकाउन्टसँग लिङ्किङ भएको छ। ओके, यो दुइटै राखेपछि तपाईँले कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ। तपाईँको फोन नम्बरमा एउटा कोड आउनेछ, तपाईँको एउटा भेरिफिकेसन कोड आउनेछ। तपाईँले त्यो भेरिफिकेसन कोड चाहिँ यहाँ रिसिभ गर्नुहुन्छ है। तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। ओके, मेरो आइसकेको छ, म यहाँनिर सिम्पली टाइप गर्छु। ओके, भेरिफिकेसन कोड टाइप गरेपछि तपाईँले सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेपछि तपाईँको यहाँनिर ई सेवा एड भइसकेको छ। माथि तपाईँले हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट मेथडमा चाहिँ एउटा ई सेवा एड भएको छ। तपाईँले मेरो यहाँनिर अहिले म्यासेज पनि आइरहेको छ, 2 म्यासेज आइरहेको छ। तपाईँको चाहिँ P2P you have successfully added a new P2P payment method eSewa, if you did not add यो तपाईँले चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले भर्खरै एड गऱ्यौँ है। ओके, एड गरेपछि पछाडि अब तपाईँले चाहिँ अब यसलाई सेल गर्न जान सक्नुहुन्छ। तपाईँले अब कहाँ जानु पर्यो भन्दाखेरि सिम्पली ब्याक जानुहोस्, वालेटमा जानु पर्ने भने तपाईँले P2P ट्रेडिङमै जान सक्नुहुन्छ। र सेल अप्सनमा तपाईँले अब यी जुन यहाँ रहेका व्यक्तिहरू छन् तपाईँले सिम्पली यिनै व्यक्तिलाई तपाईँले डाइरेक्टली सेल पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले यी व्यक्तिहरूलाई सेल गर्न चाहनुहुन्न भने तपाईँले आफ्नै विज्ञापन, तपाईँले आफ्नै जस्तै यहाँ जुन बाईमा हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ बाईमा विभिन्न व्यक्तिहरूको विज्ञापन आइरहेका छन्, तपाईँले यी व्यक्तिहरूसँग पैसा किन्न सक्नुहुन्छ नि।
त्यसै गरी तपाईँले अब आफ्नो तपाईँले पनि यही प्रकारको यहाँ विज्ञापन राख्न सक्नुहुन्छ। यसरी नै तपाईँले पनि यसरी विज्ञापन राख्न सक्नुहुन्छ र जो व्यक्ति तपाईँसँग किन्न चाहनुहुन्छ उहाँ व्यक्तिले तपाईँलाई अघि हामीले पैसा जसरी पठायौँ नि त्यसरी नै उहाँले तपाईँलाई पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट प्रुफ पठाउनुहुन्छ तपाईँको, अनि त्यो पैसा रिलिज हुन्छ। हामी तपाईँलाई देखाउँछौँ है कसरी चाहिँ अब यो पेमेन्ट मेथड चाहिँ सेट गर्ने भनेर। ओके, तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ, यहाँ माथिपट्टि एउटा थ्री डट रहेको छ, तपाईँले त्यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ एड यहाँ रन गर्नलाई तपाईँले म बेच्न चाहन्छु भन्ने एड रन गर्नलाई तपाईँले त्यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। र थ्री डटमा क्लिक गरेपछि तपाईँले अन्तिममा हेर्न सक्नुहुन्छ त्यहाँनिर एडभर्टाइजमेन्ट मोड भनिरहेको छ, तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। अनि स्विच टु एडभर्टाइजमेन्ट मोड भनिरहेको तपाईँले त्यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा क्लिक गरेपछि तपाईँको अगाडि यो किसिमको अप्सन ओपन हुनेछ। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ, यहाँ मुनिपट्टि हामीसँग विभिन्न अप्सन्सहरू रहेका छन्, जस्तै हामीसँग यहाँनिर होम रहेको छ, अर्डर रहेको छ, एड रहेको छ र प्रोफाइल रहेको छ। तपाईँले यी सम्पूर्ण कुराको बारेमा हामी विस्तृत रूपमा देखाउँछौँ है। तपाईँको होममा यी सम्पूर्ण कुरा आइरहेको छ, को को व्यक्तिले किन्न चाहन्छन् त्यो कुरा आइरहेको छ। अनि तपाईँले यहाँनिर अर्डरमा हेर्न सक्नुहुन्छ, यहाँ अर्डरमा तपाईँको अर्डर है, तपाईँको पेन्डिङ अर्डर के के रहेको छ र कम्प्लिट अर्डर के के रहेको छ। आजसम्म हामीले कुनै पनि बेचेका छैनौँ र कुनै पनि किन्न त अघि भर्खर किनेको छौँ, किनेको यहाँ देखाइरहेको छ, कम्प्लिट भएको हामीले किनेको देखाइरहेको छ। पेन्डिङमा हामीले अहिलेसम्म कुनै पनि कुराहरू चाहिँ अर्डरमा राखेका छैनौँ, त्यो भएर यहाँ केही छैन। अर्को एड रहेको छ है। अब हामी यहाँ एडलाई हामी रन गर्नको आँटिरहेका छौँ, हामी डलर बेच्न खोजिरहेका छौँ र त्यो एड चाहिँ हामी यहाँ रन गर्छौँ है। जस्तै यहाँ पोस्ट एड भन्ने अप्सन आइरहेको छ, हामी यहाँ एडलाई क्लिक गर्छौँ। क्लिक गरेपछि यहाँनिर तपाईँ कुन एसेटलाई बेच्न चाहनुहुन्छ, हामी यहाँनिर युएसडिटीलाई बेच्न चाहन्छौँ भनेर हामी सुरुमा यहाँनिर युएसडिटी सेलेक्ट गरौँ र तपाईँले हेर्न सक्नुहुन्छ। सुरुमा यहाँ हेर्नु है, तपाईँले के को लागि एड रन गर्ने, तपाईँ बाईको लागि एड रन गर्ने कि सेलको लागि, भनेको तपाईँ पैसा किन्नको लागि त मतलब अन्य व्यक्तिको लागि है, अन्य व्यक्तिले तपाईँबाट किन्न पाउने कि तपाईँलाई चाहिँ बेच्न पाउने, तपाईँको यो दुईवटा किसिमको एड भयो है। जस्तै अहिले हामी बेच्न खोजिरहेका छौँ, अन्य व्यक्तिलाई बेच्न खोजिरहेका छौँ भनेपछि हामी बाईमा यहाँ हामी अहिले बाईको अर्डर चाहिँ सेट गर्छौँ। बाईको अर्डरमा हामीले यहाँ एसेटमा अहिले युएसडिटी सेट गरिसकेका छौँ र हामीलाई पेमेन्ट केमा चाहिएको छ, हामीलाई पेमेन्ट एनआरपीमा चाहिएको छ, यानि कि नेपाली पैसामा चाहिएको छ। अब तपाईँको यहाँ प्राइस सेटिङ भनेको छ है, प्राइस सेटिङमा तपाईँ यतिदेखि यतिको बिचमा भनेर तपाईँ फ्लोटिङ राख्ने कि फिक्स राख्ने, तपाईँको रेट चाहिँ जस्तै 121, 122, 128, 129.6, तपाईँ एउटा फिक्स रेट राख्ने कि फ्लोटिङ भनेको यतिदेखि यतिको बिचमा किन्छौ भने म बेच्छु भनेर राख्ने भन्ने कुरा आयो है। हामी फिक्स राख्छौँ भनेको मैले सुरुमा के गरेँ, बाईमा क्लिक गरेँ, बाईमा क्लिक गरेपछि यहाँनिर युएसडिटी क्लिक गरेँ, यहाँनिर मैले फेटमा एनआरपी नै राखेँ, मैले फिक्समा राखेँ र मेरो भाउ बढाएर म यहाँनिर कति बनाउँछु भन्दा अघि मैले किनेको थिएँ 127मा, म 128.69मा बेच्छु। ओके, मैले 128.69मा हाइएस्ट अर्डर अहिले कति रहेछ भन्दाखेरि 126.4मा किन्न खोजिरहेका छन् अरे हाइएस्ट किन्न खोज्नेले, हामी बेच्ने 128मा बेच्ने। ओके, नेक्स्ट क्लिकमा क्लिक गरौँ है। तपाईँले यो सम्पूर्ण कुरा सेट गरिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गरेपछि तपाईँको अब चाहिँ तपाईँको यो जुन पैसा हाम्रो जुन यतापट्टि रहेको थियो नि, मैले क्विट गरिदिएँ एकछिनलाई, हाम्रो जो ओके यो पनि मैले ब्याक गरिदिन्छु है। ओके, जुन हाम्रो यो फन्डिङ वालेटमा रहेको पैसा थियो त्यो फन्डिङ वालेटमा रहेको पैसा चाहिँ अब ब्लक हुन्छ, यानि कि त्यो लक हुन्छ। हामीले त्यसलाई हामीले चाहेको टाइममा क्यान्सल पनि गर्न सक्छौँ र क्यान्सल गरेपछि फेरि तपाईँको फन्डिङ वालेटमा एभाइलेबल हुन्छ। त्यो तपाईँले चाहिँ यहाँ लक गरेको क्यान्सल गर्न त्यो सहजै सक्नुहुन्छ, त्यसलाई कुनै गाह्रो अथवा डिफिकल्ट कुरा छैन। र कोही व्यक्तिले फेरि त्यसरी गर्छन् भने तपाईँको रिलिज, तपाईँले यहाँनिर रिलिजमा क्लिक गर्नुपर्ने हुन्छ, त्यहीँ गएर तपाईँले रिलिज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, तपाईँको पैसा रिलिज भएर उहाँको एकाउन्टमा सेन्ड हुन्छ। सिम्पल यति नै कुरा रहेको थियो। र आजको यस भिडियोमा तपाईँले सिम्पली तपाईँले बाइनेन्स एकाउन्टमा P2P trading प्रयोग गरेर कसरी पैसा किन्न सक्नुहुन्छ र कसरी सेल गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा हामीले जानकारी दिएका छौँ र आशा छ तपाईँले यो सम्पूर्ण कुरा बुझ्नु भएको छ। र अब अर्को भिडियोमा हामी तपाईँले कसरी ट्रेडिङ गर्न सक्नुहुन्छ, यानि तपाईँले कुनै कोइनलाई कसरी किन्न सक्नुहुन्छ अथवा बेच्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी लिएर आउने बाचाको साथ आज भने म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद।